Good afternoon, ladies and gentlemen. I think now we are very much ready to start our formal session of historical event ever I have witnessed and I have become a part of. नमस्ते सबैजनालाई। हामी अब फर्मल कार्यक्रम सुरुवात गर्नको लागि एकदम रेडी छौँ जस्तो लागिरहेको छ मलाई। तपाईँहरूलाई यो लन्डनको चिसो मौसममा न्यानो न्यानो अभिवादन। म मनिषा डङ्गोल श्रेष्ठ, मिसेस नेपाल युनिभर्स 2018बाट र हाम्रो पुरा अर्गनाइजिङ कमिटीबाट। हुन त विगत एक दशकभन्दा बढी धेरै इभेन्टहरू होस्ट पनि गरियो, अर्गनाइजर पनि गरियो, सपोर्ट पनि गरियो, तर आजको यो इभेन्ट चाहिँ अलि मलाई भिन्न र पृथक लागेको छ। Personally, I am very much happy to be part of this event. र एकदमै कार्यक्रमको व्यस्तताको बावजुद पनि हाम्रो एनजे दाई, डाक्टर एनजे गुरुङ दाईको यो रिक्वेस्टलाई चाहिँ नकार्न नसकेर म जस्तै तपाईँहरू सबै आज आइपुग्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। भन्नुपर्दाखेरि आज हामी यो अब त्यही योजनाको बारेमा चाहिँ आज हामी केही अझ धेरै जानकारी लिनको लागि यो Noah's Ark Sports Science University जुन उहाँले एउटा परिकल्पना गर्नुभएको छ, त्यसैको बारेमा कुरा गर्नको लागि चाहिँ आज यो हाम्रो इभेन्ट हो। सर्वप्रथम म हाम्रो आजको आसन ग्रहणको लागि चाहिँ हाम्रो मेजर जुद्ध बहादुर गुरुङजीलाई चाहिँ चिफ गेस्टको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै अर्को व्यक्तित्व हुनुहुन्छ ex Major L Lewis Shah. Please be seated and warm welcome as our one of the special guests.
सबैलाई नमस्कार हजुर। मेरो नाम मेजर रिटायर्ड जुद्धबहादुर गुरुङ, the Queen's Gorkha Engineers हजुर। म चाहिँ खास नेपालमै मेरो नोकरी, अहिले पनि नेपाल नोकरी हो, तर यहाँ केही कामले गर्दाखेरि म यहाँ आएको। तर मुख्य कुरा आज के, म किन यहाँ उभिएको भने आइजडम नेपालको फ्रेन्चाइजको चेयरम्यान लिएको छ मैले। अनि हाम्रो आज मुख्य नमरजङ भाइले यति ठुलो योजना गर्ने तयारी गरेको छ। उहाँले अहिले डिटेलमा भन्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो आइजडम कम्पनीसित पनि पार्टनरसिप गरेर गर्ने भएको हुनाले चाहिँ मलाई यसो यहाँ अहिले दुई चारवटा कुरा भन्न लागेको। म के भन्न चाहन्छु भने नमरजङ भाइ, तपाईँले एकदम ठुलो काम आँटेको छ अनि सबैले पनि सहायता गरेर तपाईँको एम इरादा सबै पुरा होस् भन्ने ठुलो आशा राख्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
फेरि पनि धन्यवाद सबैलाई, तपाईँहरूको समय र धैर्यतालाई। अब हाम्रो डाक्टर साहेबले चाहिँ तपाईँको आजको प्रोजेक्टको बारेमा चाहिँ ब्रिफली बताउनुहुन्छ। प्लिज अझ अलिकति धैर्य भएर सुनिदिनु होला। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक मनिषा श्रेष्ठ डङ्गोल, मिसेस युके का प्रेसिडेन्ट। मैले हिजो अस्ति मात्रै उहाँलाई यो कार्यक्रम चलाइदिनु हुन मैले अनुरोध गरेँ। म उहाँलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आज यस Noah's Ark Nepal Global Investment UK 2022 र यो सस्टेनेबल डेभलपमेन्ट भनेर मैले भन्न चाहेँ। यो एउटा दीर्घकालीन विकास, एउटा आम्दानी, सुख, शान्ति, समृद्धि र सुखी नेपालको एउटा सपना बोकेर म यहाँ आएको छु। र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि मेजर जुद्धबहादुर साहब, उहाँ साहबलाई पनि मैले एउटा फोन कल गरेर उहाँ आउनुभयो। उहाँ साहब हामी चाहिँ यो कम्पनीमा हामी जोडिने विचार गरेका छौँ र उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। मेरो पल्टनको बडलाइन ट्वासी मेजर डिएल डेभिस साहब पनि आउनु भएको छ। मैले एउटा सानो इन्भाइटेसन गरेको थिएँ र एनआरएन युकेलाई रिप्रेजेन्ट गरेर आउनुभएका हाम्रो आदरणीय साथीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सम्पूर्ण कार्य समितिज्यूहरू, मेरो आफ्नो गाउँले दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्णलाई र पत्रकार साथीहरूलाई म मेरो कम्पनीको तर्फबाट म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र म एउटा क्षमा पनि गर्न चाहन्छु, मेरो धेरै राम्रो प्रिपरेसन भएको छैन, म खासै यो प्रोग्राम गर्न आएको थिएन, तर यहाँ आएको बेलामा यो पहिले प्रोग्राम गरेर जानु पर्यो भनेर मलाई विचार आयो र त्यस कारणले यो गर्दैछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ हजुरहरू आइदिनु भयो, यो एकदमै के अरे समयको उसको लागि पनि म धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो प्रोजेक्टको विषयमा कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। म 40 मिनट जतिको म प्रेजेन्टेसन गर्नेछु। आज यो एउटा बिजनेस प्लान, बिजनेस आइडिया, हामी एउटा खालि विदेशमा मात्रै रोजगार गर्न गइरहेका छौँ। हामी एउटा सस्टेनेबल, हामी आफ्नै खुट्टामा उभिएर केही गर्नुपर्छ भन्ने विचार आएर मैले पनि यो कार्यक्रम गर्दैछु। यो कहाँ बन्छ, कहिले बन्छ र यो के हो नोआको जहाज भनेको, त्यो कुरालाई चाहिँ मैले आज भन्ने छु। र यो बनाएर हामीलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ भन्ने कुराहरू, एउटा आत्मनिर्भर गर्ने, उद्यमी बन्ने, अन्टरप्रेन्योर बन्ने, यसको लागि चाहिँ मैले यो योजना गरेको छु र यसको लागि यहाँहरूले सुनिदिनु होला भनेर म अनुरोध गर्दछु। नोआको विषयमा मैले छोटकारीमा भन्न चाहेँ। कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन। म 1 मिनट मात्रै भन्छु। यहाँहरूले बुकमा पढ्न सक्नुहुन्छ, यहाँहरूले थुप्रै मुभी बनेको छ, सयौँवटा डकुमेन्ट्री बनेको छ नोआको नाममा चाहिँ, तपाईँहरूले त्यहीँ हेर्न सक्नुहुन्छ। म छोटो इन्ट्रोडक्सन मात्रै भन्न चाहन्छु। नोआ भन्ने एकजना व्यक्ति, तपाईँ र म जस्तो सिम्पल व्यक्ति हुनुहुन्छ। 5000 वर्ष अगाडिको कुरा हो यो। 5000 वर्ष अगाडि उहाँ चाहिँ एकदमै धर्मी र निर्दोष थियो। कुनै पनि धर्मको कुरा र राजनीतिको कुरा, जातीयको कुरा गर्न आएको होइन, तर ऊ चाहिँ एउटा सिम्पल मानिस थियो। ऊ चाहिँ एकदमै शुद्ध हृदय भएको पवित्र व्यक्ति र एकदमै भक्ति मान्छे थियो। त्यो मान्छेलाई एउटा मार्गदर्शन भयो, नोआ तिमीले जहाज बनाउनु भनेर मार्गदर्शन भयो। उनले चाहिँ त्यो जहाज, त्यो दर्शन भएपछि आर्मीको लाउरे जस्तो do and die भनेको जस्तो उसले गरिहाल्यो। अनि उसले चाहिँ उसलाई दर्शन भएको थियो, यो 500 फिट, 450देखि 500 फिटभित्रको लम्बाइ, 57 फिटको उचाइ, 3 तले काठै काठको एउटा विशाल जहाज बनाउनको लागि उसलाई त्यो दर्शन भयो। अनि उसले कन्टिन्यू बनायो। ऊ 600 वर्ष हुँदाखेरिको यो दर्शन भएको थियो। उसले चाहिँ 120 वर्षमा यो जहाज बनायो। यो विश्वको महान इतिहास बोकेको र यो चाहिँ संसारको सबैभन्दा शक्तिशाली जहाज, संसारको सबैभन्दा पहिले बनेको जहाज। शक्तिशाली के रूपमा भन्न चाहन्छ भने संसार जल प्रलय भन्छ, नोआ आर्क भनेको चाहिँ एउटा ग्लोबल फ्लड हो। संसार चाहिँ जलप्रलयले संसार सबै डुब्यो। 40 दिन 40 रात आकाशबाट मुसलधारा पानी आएर संसार सबै डुब्छ भनेको थियो, त्यसरी नै डुब्यो। नोआले संसारलाई भनेको थिए, अब संसार जलप्रलय हुँदैछ, तपाईँहरू पनि नोआको जहाजभित्र आउनुहोस् भन्दाखेरि सबै मान्छेले यो मूर्ख मान्छे, पागल मान्छे भनेको थियो त्यो 5000 वर्ष अगाडि। अहिले मलाई पनि यही कुरा कति मान्छेले भन्दैछ र म त्यो कुराको लागि एकदमै स्वीकार गर्दछु। म त्यो कुराको लागि कसैले ढुङ्गा हाने पनि, कसैले गाली गरे पनि म एकदमै धन्यवादसँग उहाँहरूलाई चाहिँ म कुनै प्रतिक्रिया गर्ने छैन। म मेरो आफ्नै हिसाबले पनि एउटा पागलै हो। र यो जहाज चाहिँ अब संसार चाहिँ वैज्ञानिक हिसाबले बाई फेथ बाई फ्याक्ट भन्छ, अनि एउटा फेथको नाउँमा कसैले युनिभर्सिटी बनाएको छ, कसैले ठुलो हस्पिटल, कसैले 5 स्टार होटल, कसैले चिडियाखान, कसैले केही त्यस्तै राम्रो राम्रो कुराहरूको लागि बनाएको छ। अनि मलाई पनि यही रेप्लिका जहाज भनेको जस्तोको तस्तै बनाउने मलाई विचार आयो। अनि यो जहाज चाहिँ पोखरा सुन्दर ठाउँमा एउटा त्यो नगरमा बनायो भने साउथ एसियाको एउटा ल्यान्डमार्क भनेर मैले भन्न चाहेँ भनेर मैले यसरी भनेको छ। त्यस कारणले हामीले नेपालमा धेरै जस्तो भाषणहरू मात्रै गर्छ, तर व्यवहारमा चाहिँ ल्याएको छैन। र यसको लागि मैले पुरै प्लानिङ गरेको छ, यसलाई सर्ट एनालाइज, रिस्क एनालाइज गरेको छ। यो किन पोखरामा लग्यो भने पोखरा एउटा विश्वको सुन्दर सहरमा पर्छ र त्यहाँ केही पनि बनेको छैन, खालि त्यो हिमाल देखिन्छ। तर हामीले हिमाललाई बेच्नको लागि हाम्रोमा पैसा आउने चिज बनाउनु पर्यो। स्विजरल्यान्डले चाहिँ हिमाल बेचेर संसारको धनी देश भएको छ भने हामीले चाहिँ त्यो हिमाललाई फेस टु फेस गरेर पोखराको सरङ्गो डाँडामा यो जहाज बनायो भने संसारको मान्छेहरूले विश्वको इतिहास हेर्न आउँछ भनेर मैले त्यहाँ चाहिँ बनाउने विचार गरेँ। सर्ट एनालाइजमा स्ट्रेन्थ, मसँग शक्ति के छ र मेरो अपर्च्युनिटी के छ र मेरो विकनेस अनि थ्रेट, यसको विषयमा यो युनिभर्सिटी चाहिँ नेपालको लागि पहिलो युनिभर्सिटी हो। 21औँ शताब्दीमा पनि नेपालमा स्पोर्ट्स साइन्स युनिभर्सिटी नभएको कारणले मैले यो युनिभर्सिटी गर्न खोजेँ। किनभने खेलाडीहरूलाई मेडल ल्याउनको लागि आकाशबाट स्वर्गबाट परमेश्वरले त डङ्ग खसाल्दैन, आफूले नै पढेर खेलेर धेरै प्रयत्न गरेर मात्रै आउँछ भनेर यो चाहिँ नेपालको एउटा खेलोस् भनेर मैले चाहिँ यो युनिभर्सिटी बनाएको छु। यो एकदमै युनिक छ नेपालमा, साउथ एसियामा यस्तो खालको बिल्डिङ छैन अहिलेसम्म। तपाईँले हेर्नुभयो भने तपाईँ इन्डिया, चाइना कति ठाउँमा घुमेको होला, यस्तो युनिक बिल्डिङ छैन। तपाईँले जेसुकै कुरा गर्नुहुन्छ भने एकदमै नयाँ नौलो युनिक भन्छ, पाइनियरिङ भन्छ, कसैले नदेखेको नसुनेको कल्पना नगरेको त्यस्तो कुरा बनायो भने संसारको मान्छे सबै हेर्न आउँछ। मलाई आशा छ अरबौँ मान्छे त्यहाँ हेर्न आउँछ, त्यो जहाज हेर्न आउँछ। र हाम्रो स्ट्रेन्थ भनेको त्यो हो, त्यो चाहिँ एकदमै हार्ड अफ। यहाँ चाहिँ लोकल टुरिस्ट, वर्ल्डको टुरिस्टहरू आउनेछ, किनभने विदेशको मान्छेले यो सबैलाई थाहा छ नोआको जहाज भनेको यो बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक हो, यो सबै जातिले कुरा गरेको। कति मान्छेले यो त धार्मिक कुरा गर्यो भन्छ, मैले धार्मिक कुरा गर्दैन, म धर्म र कर्मलाई मैले विश्वास गर्दैन। यो चाहिँ एउटा बिजनेस हो, यो एउटा बिजनेस हो, किङडम बिजनेस। यसले देशको हित गर्छ र राष्ट्रिय हित गर्छ। यसले देशलाई प्रेम गर्ने मान्छेहरूले एक ठाउँमा जोडियोस् भनेर मैले भन्न चाहने। यसको ठुलो अपर्च्युनिटीहरू छ, म धेरै व्याख्या गर्दिनँ, 40 मिनट मात्रै गर्नेछु मैले। हामीसँग म्यानेजमेन्ट टिमहरू छ, धेरै मान्छेहरू हामीसँग नेपालमा विदेशबाट फर्केर आएको व्यक्तिहरू, एकदमै बिजनेस माइन्ड भएको मान्छेहरू र एकदमै त्यो सब्जेक्टमा पिएचडी प्रोफेसर गरेको धेरै वैज्ञानिकहरू चाहिँ हामीसँग जोडिराखेको छ। र यो कस्तो बन्छ भन्ने कुरा धेरैले देखिसकेका छ र म यसको सानो भिडियो प्ले गर्नेछु। यो पोखरामा बन्नेछ। यो चाहिँ नेपालको इन्जिनियरले बनाउन नसकेर विदेशको सिङ्गापुरको अनि के अरे कोरियाको, अमेरिकाको इन्जिनियरहरूले बनाएको, नेपालीसँग मिलेर बनाएको जहाज हो।
यो टिकटिङ ठाउँमा छ। सबै मान्छेले जहाजभित्र टिकट काटेर जानुपर्ने हुन्छ। यो ग्राउन्ड फ्लोरमा चाहिँ के अरे कार पार्कहरू छ। यो सबै रिङ नै चाहिँ युनिभर्सिटी छ, स्पोर्ट्स साइन्स युनिभर्सिटी छ। यो चाहिँ एउटा इन्डोर रेस्टुरेन्ट हो। यो चाहिँ आउटडोर इन्डोर रेस्टुरेन्ट पनि छ यहाँ। यो चाहिँ हेल्थ एन्ड फिटनेस सेन्टर। यो चाहिँ एउटा वर्ल्ड क्लासको हेल्थ फिटनेस सेन्टर छ। यहाँ चाहिँ मान्छेलाई एकदमै फिट स्ट्रङ हुनको लागि रिक्रिएसन पुल छ हामीसँग। र यो चाहिँ युनिभर्सिटी पढ्ने विद्यार्थीहरूको लागि होस्टेल, 300 जना विद्यार्थीको लागि मात्रै हामीले होस्टेल राखेका छौँ। 150 बोय, 150 लेडिजको लागि एउटा वर्ल्ड क्लासको एउटा होस्टेल छ यहाँ। हामी रिसेप्सनमा पुगेका छौँ। यो रिसेप्सन हो, कलेज पढ्न जाने विद्यार्थीको रिसेप्सन। यहाँ चाहिँ इङ्ग्लिसमा स्पा भन्दो रहेछ, कोरिया, जापान, चाइनातिर चाहिँ यसलाई चाहिँ जिमजिलबाङ भन्छ। यो चाहिँ भित्र पसेपछि यो भित्र सोना, स्टिम बाथ, मसाज, जकुजी सबै कुरा भएको। तपाईँ होटेलमा जानु पर्दैन, यहीँ बसेर रातिको पैसा पनि तिर्नु पर्दैन। यहाँ 200-300 रुपियाँ तिरेपछि सबै कुरा हुन्छ। यो चाहिँ एउटा गोर्खाको म्युजियम, यो नोआको म्युजियम छ। यो भित्र कसरी जलप्रलय भयो भन्ने कुरा। गोर्खा चाहिँ एउटा bravest of the bravest, generous of the generous, गोर्खालाई संसारले चिनायो गोर्खाले। आज गोर्खालीहरूको चाहिँ एउटा म्युजियम बनाउँदैछ। यो चाहिँ भिआइपीहरूको लागि टिकट काटेर आएर त्यहाँ वेटिङ गर्ने ठाउँ। यो भित्र चाहिँ स्पोर्ट्स, यो एडिडास, नाइके, यो सबै कुराको स्पोर्ट्सको सप हो। हामी अहिले पहिलो तलामा पुग्दैछौँ, स्पोर्ट्स साइन्स युनिभर्सिटी। मैले यो 35-40 वटा रुम छ, एउटा रुम मात्रै देखाएको छु। एउटा क्लासरुम, 30 जना मान्छे पढ्ने, अनि एउटा लाइब्रेरी, अनि एउटा चाहिँ के अरे मिटिङ गर्ने ठाउँ छ यो कलेजको लागि, म्युजियमहरूको लागि। अनि हामीले यो म्युजियम हेरिसकेपछि फिल्म हेर्छ, नोआको पालामा कसरी जलप्रलय भयो, अब कसरी संसार आगोले भस्म हुन्छ भन्ने कुरा दुईवटा मुभी यहाँ हेर्न पाइन्छ। हलिउडको मुभी पनि त्यही पैसामा हेर्न पाइन्छ। टप फ्लोरमा चाहिँ एउटा मल्टिपर्पज स्टेडियम छ। यो स्टेडियम चाहिँ त्यो कार्पेट जस्तो छ, यसलाई अहिले फोल्ड गरेर तपाईँ फुटबल खेल्नुहुन्छ, फेरि फोल्ड गरेर तपाईँ बास्केटबल खेल्न सक्नुहुन्छ, Badminton, taekwondo, gymnastic, golf, karate सबै कुरा यो भित्र खेल्न मिल्छ। र यहाँ चाहिँ यो सेमिनारहरू पनि गर्न मिल्छ। त्यस कारणले मैले चाहिँ यो इन्जिनियरले अलिकति गल्ती देखाएको छ र हामीले यसलाई चाहिँ अलिकति सच्याउनु पर्नेछ। यहाँ कन्सर्टहरू गर्नको लागि तपाईँले हल देख्नुभयो। यो बाहिरतिर चाहिँ वर्ल्ड क्लासको स्विमिङ पुल छ। यो चाहिँ ओलम्पिक गेमको लागि पनि यो स्विमिङ पुल ठिक छ। यो चाहिँ रेस्टुरेन्टहरू हो, हिमालतिर फर्किएको। यो 350 जनाको आउटडोर रेस्टुरेन्ट छ। यहाँ चाहिँ हेलिप्याड, खेलाडी, कलाकारहरू, भिआइपीहरूको लागि हामी सबै हेलीमा जाने छौँ, युकेको मान्छेहरू। र यो माउन्टेन होटेल पनि छ, हिमालतिर फर्किएको 50वटा बेडरुमको होटेल छ तपाईँहरूको त्यहाँ। अनि यो चाहिँ होलिउड हो। र यहाँ चाहिँ 3वटा टावर पनि छ, त्यहाँ मेडिटेसन टावर छ एउटा। हामीसँग 50वटा बेडरुम छ, एउटा सिङ्गल बेडरुम 25, डबल बेडरुम 25 छ। र यो सबै जहाज कुनै झ्याल ढोका छैन, एउटै मात्रै झ्याल ढोका छ, त्यहाँभित्रबाट पस्नुपर्छ यहाँ चाहिँ। अनि ग्राउन्ड फ्लोरमा पनि एथलेटिक ग्राउन्ड, फर्स्ट फ्लोरमा पनि छ, टप फ्लोरमा पनि छ। एउटा डाँडामा चाहिँ एथलेटिक दौडेर हामी चाहिँ यो ग्राउन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा तिनै सर्कलमा चाहिँ खेलाडीहरूले दौडिन पाउनेछ। यो टप फ्लोरमा पनि यो एकदमै माउन्टेन भ्यू, तालहरू सबै देखिने ठाउँमा छ। यो 360 डिग्री नै हेर्न पाइन्छ। यो ग्राउन्ड फ्लोरको यो त हिमालको भागतिर हो। हामीले यहाँ एउटा गोर्खा स्ट्याचु पनि राखेको छ, यहाँ हाम्रो पार्लियामेन्टमा पनि राखेको छ। त्यसै जस्तो झन्डै 500वटा कार पार्क भित्र र बाहिर गरेर अट्छ, मोटरसाइकल 1000 अट्छ यो भित्र। र यहाँ चाहिँ एकदमै शुद्ध र पवित्र कुराहरू मात्रै हुन्छ। यहाँ एम्बुलेन्सहरू चाहिँ इमर्जेन्सी पर्यो भने ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर सबैमा जान मिल्छ, तर अरू बेलामा चाहिँ यो दौडिने ट्र्याक, यसो चिया कफी लिएर पनि यसो हिमाल हेरेर तपाईँ चाहिँ यसो इन्जोय गर्न सक्नुहुन्छ। यो सबै हिमाल देखिने ठाउँमा छ। हिमाल भनेको एउटा सम्पत्ति हो नेपालको, त्यसलाई हामीले बेच्न सक्यौँ भने तपाईँ र मलाई चाहिँ एकदमै पैसा फाइदा हुन्छ। र यो काठै काठको थियो हिजोको दिनमा भन्यो भने अब प्यानलको बनाउँछ, 2 वर्षभित्र बन्छ।
हिजो नोआको पालामा 120 वर्ष लगाएर बनायो नोआले, अब त 2 वर्षमै बन्छ। अहिलेको नयाँ टेक्नोलोजीले यो जहाज 10 रोपनी जहाज, 10 रोपनी जग्गामा जहाज मात्रै बस्छ र 12 रोपनी जग्गामा चाहिँ स्विमिङ पुल, यसो के अरे कार पार्कहरू, मोटरसाइकल पार्कहरू मात्रै हो। यो माथि एरियल भ्यूबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ के अरे एकदमै पोखराको 3 किलोमिटर मात्रै हो। हिँडेरै गएर त्यहाँ कफी खान सकियो, त्यहाँ म्युजियम हेर्न सकियो, फिटनेस गर्न सकियो, स्पोर्ट्सहरू खेल्न सकियो। यो मैले किन देखाइराखेको छ भने यो एमालेको के अरे यो के अरे चितवनमा गरेको एउटा सानो क्लिक मैले यहाँ गरेको। नेपालमा 21औं शताब्दीसम्म अहिले पोखरामा जहिले पनि ठुलो कार्यक्रम अमरसिंहको ग्राउन्डमा हुन्छ। त्यो भिआइपीहरूलाई यहाँबाट स्टेजमा, अरू मान्छे चाहिँ सबै यहाँ चाहिँ जुगा पनि आउँछ, कमिला पनि आउँछ, किरा पनि आउँछ, दिसा पिसा पनि यहीँ गरेको हुन्छ, बदाम खाएर सुन्तला खेर यहीँ फालेको हुन्छ। हामीहरू चाहिँ यसरी उभिन्छ, नेता मात्रै यहाँ आएर पुरै सोफामा यत्रो माला लगाएर यहाँ बस्छ। मैले पनि कहिले पनि माला लगाउँदिनँ, मलाई दुःखमा छ अहिले नेपाल देखेर। मेरोमा आउने पाहुनाहरूलाई पनि म एकदमै सरी भन्न चाहन्छु, यहाँ कुनै फुलमाला गरेर कसैलाई स्वागत गर्दैन, हामी सबै मिलेर यहाँबाट हटाउनुपर्छ भनेर मैले भनेको। एउटा विद्वानले भनेको छ, every miracle begin with problem हुन्छ। प्रब्लमै छैन भने हामीलाई त्यो एउटा ठुलो काम गर्नको लागि केही पनि अवसर छैन। एउटा डक्टरलाई बिमारी चाहिन्छ, एउटा कलाकारलाई चाहिँ अडियन्स चाहिन्छ, इन्जिनियरलाई पनि घर बनाउने मान्छे चाहिन्छ। हामीले चाहिँ नेपालमा सबै कुरा रिसर्च गरेको मैले, नेपाल एउटा दरिद्र देश किन भएको, खालि ऋण माग्ने, के अरे डोनेसन माग्ने र अर्कोको देशमा गुलामी बन्ने हाम्रो यो मानसिकताले गर्दाखेरि हामीलाई यो प्रब्लम पर्यो। हाम्रोमा कहिले पनि के अरे ठुलो stadium, O2 arena, Wembley arena कहिले पनि बन्दैन, किनभने एउटाले बन्न लाग्यो भने दुनियाँले खुट्टा तान्छ। एक ठाउँमा झगडा गऱ्यो भने मान्छे त बोलाउनै पर्दैन, 10,000 मान्छे जम्मा हुन्छ। राम्रो कुरा गर्छ भने कोही आउँदैन, खुट्टा ढोगेर ल्याउनुपर्छ। तपाईँहरू त एकदमै मप्रति, देशप्रति, देशभक्ति व्यक्तिहरू भनेर म भन्न चाहन्छु। र यो स्थिति छ, मान्छे उभिएर 3 घन्टा 4 घन्टा बनाउनुपर्छ। 2 घन्टाको कार्यक्रमको लागि 3-4 दिन यो स्टेजै बनाउन लागेको चितवनको ग्राउन्डमा यो समस्या छ। त्यस कारणले हामीलाई एकदमै अवसर छ। यो देशमा 2000 वर्ष अगाडि सबै बनिसक्यो, तर नेपालमा केही पनि बनेको छैन। त्यसैले नेपाल बनाउनको लागि हामी जानुपर्छ। अहिले धेरै मान्छे विदेशबाट नेपाल गएको छ, नेपालमा धेरै अवसर छ। हामी एउटा सुनको कचौरा लिएर भिख मागिराखेका छौँ। कति धनी व्यक्तिहरू यहाँ युकेमा छ, तर उनीहरूले खालि अरूको मात्रै जागिर गर्ने। हामी जब सिकर होइन, जब क्रिएटर हुनुपर्दछ, हामी उद्यमी हुनुपर्दछ भनेर मैले चाहिँ यहाँहरूलाई नमन गर्न चाहेँ। हामीले बनाउने भनेको 15,000 क्यापेसिटीको एभरेस्ट एरिना भनेर मैले एभरेस्टै एभरेस्ट भएको ठाउँमा छ। हामी चाहिँ त्यो ठाउँमा चाहिँ यो 15,000 क्यापेसिटीको ठाउँ बनायो भने हामी त्यो भुइँमा बस्नु पर्दैन, उभिएर हेर्नु पर्दैन। हामी एकदमै सोफामा बसेर त्यो कार्यक्रमहरू हेर्नेछौँ। त्यो भित्र बास्केटबल, फुटबल अघि नै भनिसकेँ मैले। त्यो भित्र seminar, conference, meeting, banquet, competition अनि पार्टीहरू पनि यहाँ गर्न मिल्छ। यसरी बस्दाखेरि हामीलाई एकदमै सजिलो हुन्छ। चिया कफी खाएर मजाले प्रोग्रामहरू, ठुलो ठुलो कन्सर्टहरू हेर्न सक्छ भनेर मैले चाहिँ यो हल चाहिँ त्यो टप फ्लोरको हल हो। यो अघिको मैले झन्डै 7-8 जना मान्छेहरूलाई क्लोज प्रोटेक्सन, भिआइपी प्रोटेक्सनको काम गरेँ। तिनीहरू संसारको 4 नम्बर धनी, विश्वको वर्ल्डको नम्बर 4 रिचेस्ट म्यान यहीँ छ नाम, मेरो फेसबुकमा पनि छ, त्यसलाई क्लिक गर्नुहोस्। मैले जहिले पनि बोल्दाखेरि अहिलेको जीवनमा नोआ भन्ने व्यक्तिबाट के सिकेको थिएँ भने एउटा जहिले पनि सत्य बोल्नु रे, सत्यको जहिले पनि विजय हुन्छ र हामी चाहिँ सत्य बोल्नुपर्दछ। म के भन्न चाहन्छु भने अर्कोले के गर्यो के गर्योसँग मलाई मतलब छैन। म अरूले नराम्रो गरेको कुराको आलोचना गर्दिनँ, उसको विरोध गर्दिनँ र म उसलाई खुट्टा पनि तान्दिनँ। मैले के गर्न सक्छु भन्ने कुरालाई मात्रै म ध्यान दिएर गर्छु। मैले यी व्यक्तिहरूको नाम पुकारिरहनु पर्दैन, तपाईँहरूले देख्नु भएको छ। म उनीहरूको ज्यानको सुरक्षा गर्ने मान्छे मात्रै होइन, उसको सम्पत्तिको र उसको नैतिकताको पनि सुरक्षा गर्नुपर्छ भिआइपी क्लोज प्रोटेक्सन अफिसरले।
नेपालीहरूमा सबैभन्दा पहिले भिआइपी प्रोटेक्ट गर्ने पहिलो व्यक्ति म हो। मैले 94देखि यो जागिर सुरु गरेको र मैले 5-6 जना व्यक्तिहरूको त भिआइपी प्रोटेक्सन गरिसकेँ र थुप्रै लाउरे साथीहरूको पनि गरेँ मैले। मैले हङकङमा आइएफसीमा 14-10 वर्ष यो बोसको काम गरेँ, अघिको 4 नम्बर धनीको। मेरो गाउँमा अहिले मैले नोआकै जहाजभित्र कुखुराको खोर, बाख्राको खोर सबै सबै बनाउने कुरा जति अब सबै जहाजभित्र मात्रै बनाउने, नोआकै नाममै जहाज, कुखुरा, बाख्रा, माछा सबै त्यहीँ पाल्ने, सागसब्जी पनि जहाजभित्रै हाल्ने। यो जहाजलाई प्रमोट गर्नु छ मेरो। मेरो ताइक्वान्डोको क्लबहरू हो यो। मैले चाहिँ नेभर गिभ अप, जतिसुकै समस्या परे पनि नमरिन्जेलसम्म यो जहाज बनाउनुको लागि मरिमेट्ने, बिहानको उठेको 6 बजेदेखि बेलुकाको 10 बजे नसुतिन्जेलसम्म पनि यो काम सोचिराख्ने, राति बिउजिने बित्तिकै यही कुरा सोच्छ मलाई। Never give up, never quit, do your best, God will do the rest भन्छ। हामीले गऱ्यो भने माथिबाट पनि आशिष आउँछ अरे, र हामीले चाहिँ जहिले पनि आफ्नो बेस्ट गर्नुपर्छ भनेर मैले भने। स्वास्थ्य नै धन सम्पत्ति हिरा मोती भन्दा पनि बहुमूल्य चिज हो भनेर भन्छ। मैले पोखरामा धेरै मेजर साहबहरू भेटेँ, साहबलाई त मैले त्यो कुरा भने होइन। अहिले मेरो 1,20,000 पेन्सन आउँछ, थुप्रै घर भाडा आउँछ। पहिलेको दिनमा खानै पाएन, अहिले खानै मिल्दैन भन्छ। सबै रोगै रोग लिएर बसेछ। हेल्थ एन्ड फिटनेस भन्ने कुरा केही थाहै छैन, न्युट्रिसन भन्ने कुरा केही थाहा नपाएपछि अब बुढो टोलीहरू पनि त्यहाँ गएर पढ्यो भने तपाईँहरूलाई चाहिँ हेल्थको विषयमा थाहा हुन्छ। रोगै रोग लिएर बसेछ मान्छे चाहिँ, पिरै पिर लिएर बसेछ, डरै डर लिएर बसेछ। हामी पिर, डर, रोग लिएर बस्ने मान्छे होइन, एकदमै स्वतन्त्र हुनुपर्छ, कुनै चिन्ता फिक्री गर्नु पर्दैन। उनले भन्थ्यो यो आइएनजिओहरूले यो चर्च बनाउने पैसा तपाईँहरू मलाई दियो भने म त देश विकास गर्थेँ नि भनेर भन्नुभएको छ। कति त राइट कुरा पनि हो। हामी खालि त्यही मन्दिर बनाउने अनि त्यही ढुङ्गा मूर्तिलाई पुजिराखेको छ, उतातिर मान्छे खाना नपाएर कस्तो परिराखेको छ, तर हामी चाहिँ त्यही पुजेर सन्तोष गरिराखेका छौँ। त्यही भएर म यहाँहरूलाई तपाईँहरूले चाह्यो भने इन्भेस्टमेन्ट गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई केही प्रश्न छ भने त्यहाँबाट माइकबाट सोध्न सक्नुहुन्छ। के कुरामा तपाईँहरूलाई शङ्का लाग्यो भने पनि सोध्न, नबुझेको कुराहरू तपाईँहरूले इमेलमा, फोनमा के अरे मलाई ट्याक्स गर्न सक्नुहुन्छ, मेरो अफिसमा आएर सोध्न सक्नुहुन्छ। हाम्रो अफिस पोखरामा छ र तपाईँहरूलाई चाहिँ पुरा त्यहाँ पारदर्शीसँग तपाईँहरूलाई भन्ने छु।
Once again, a round of applause to this crazy person, a dreamer, and I'm sure with our all help, this will come true very soon in the future. म एक हप्ता अगाडि मात्र उहाँलाई चिनेको मैले। कुरा सुनिसकेपछि चाहिँ मलाई एकदमै नाइ नै भन्न नसकेको कारण आज झन् यो उहाँको प्रेजेन्टेसन र अनेस्टी देखेर चाहिँ I think कति कुराहरू चाहिँ हामीलाई अरू कुरामा हामी इन्गेज हुन्छौँ, कति कुरा हामी गरिरहनै हुन्छौँ। I'm a business woman myself, तर कति जेन्युन कि उहाँको कुरा, कति कुराहरू राष्ट्रले, हाम्रो गभर्मेन्टले गर्नुपर्ने इनिसिएसन पनि उहाँले गरिराख्नु भएको छ। हाम्रो यसमा चाहिँ just emotional pledge, emotional feelings र रिक्वेस्ट भन्दा पनि he is talking about business as well, and I can see so much potential in it. हो, एकदमै महत्त्वाकाङ्क्षी, एकदम एम्बिसियस जस्तो देखिन्छ, तर तपाईँ एकदमै राम्रोसँग आज घर गएर पनि सोच्नुहोला यसको बारेमा।